नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियोमा म तपाईहरुलाई यदि तपाईहरुको खाता नेबिल ब्याङ्कमा छ भने नेबिल ब्याङ्कको अनलाइन डिम्याट अकाउन्ट कसरी खोल्ने हैन, नेबिल ब्याङ्कको अनलाइनबाट बसेर हामीहरू डिम्याट अकाउन्ट कसरी बनाउने यो सम्बन्धी तपाईलाई प्रपर जानकारी दिन गइरहेको छु। भिडियो तपाईलाई धेरै नै काम लाग्छ अथवा साथीहरू तपाईको ब्याङ्क अकाउन्ट अरू कुनै ब्याङ्कमा छ भने यस्तो अवस्थामा पनि यो भिडियोले तपाईलाई धेरै नै हेल्प गर्छ। प्रोसेस सेम टु सेम नै हुन्छ, अलिकति फरक हुन्छ हैन, अरू सबै कुरा सेम टु सेम नै हुन्छ। सो जानिराख्नुहोस्, बुझिराख्नुहोस्, तपाईलाई धेरै नै काम लाग्छ। किनभने तपाईहरु अनलाइनमा जे कुरा हाल्नुहुन्छ, यदि तपाईको अनलाइन कुनै ब्याङ्कमा अनलाइन सर्भिस छैन भने अनलाइनमा यहाँनिर म जे कुरा हाल्छु त्यो कुरा तपाईलाई अफलाइनमा पनि गएर भर्नुपर्छ। सो अहिले नै तपाईलाई थाहा भयो भने ब्याङ्कमा गएर तपाईलाई खासै प्रब्लम हुँदैन, मजाले गर्न सक्नुहुन्छ। सो जानिराख्नुहोस्, बुझिराख्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, सबै कुरा एकदमै विस्तारमा छ। अनलाइनबाट डिम्याट अकाउन्ट क्रिएट गर्नका लागि हामीलाई केही कागजातहरू रेडी पार्नुपर्छ, केही डकुमेन्टहरू रेडी पार्नुपर्छ है। पहिलो कुरा तपाईलाई यहाँनिर के चाहिन्छ भने जसको नाममा डिम्याट अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ, तपाई यदि आफ्नो नाममा क्रिएट गर्दै हुनुहुन्छ भने तपाईहरू सर्वप्रथम त आफ्नो पासपोर्ट साइजको एउटा फोटो राख्नुहोस्। फोटो छैन भने मोबाइलबाट तपाईहरू कुनै प्लेन ब्याकग्राउन्डमा गएर एउटा फोटो खिचिहाल्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर चाहिन्छ तपाईको सिटिजनसिपको स्क्यान कपी, अगाडिको भागको स्क्यान कपी र पछाडिको भागको स्क्यान कपी है। तपाई लेखेर राख्नुहोस्, मोबाइलबाट फोटो खिचेर राख्नुहोस् आफ्नो मोबाइलमा है। त्यसपछि साथीहरू यहाँनिर चाहिन्छ तपाईको सिग्नेचर है। तपाई आफ्नो के गर्नुहोस् भने एउटा सेतो पेपरमा आफ्नो नाम लेख्नुहोस् हैन, तपाई आफ्नो सिग्नेचर गर्नुहोस्, हस्ताक्षर, त्यसलाई पनि फोटो खिचेर आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई चाहिन्छ अर्को डकुमेन्ट, तपाईको ल्याप्चो है, थम हुन्छ नि, त्यो ल्याप्चो पनि साथीहरू तपाईहरु कुनै सेतो पेपरमा दायाँ बायाँ लेखेर ल्याप्चोलाई त्यो प्रिन्ट गरेर तपाईले ल्याप्चो हानेर पनि एउटा सेतो पेपरमा राख्नुहोस् है। त्यसपछि साथीहरू यहाँनिर तपाईलाई चाहिन्छ तपाईको म्याप है, तपाईको घर कहाँ छ, तपाई आफ्नो घरको नक्सा बनाएर दिनुपर्छ। यदि तपाईलाई नक्सा बनाउन आउँछ भने तपाईले कापीमा सानो आफ्नो घर छेउमा कुन फेमस प्लेस छ त्यसको छेउछाउमा मजाले एउटा नक्सा बनाउन सक्नुहुन्छ हैन, ब्याङ्कबाट कति टाढा छ त्यो नक्सा बनाउन सक्नुहुन्छ। यदि नक्सा छैन भने तपाईलाई आउँदैन भने तपाई आफ्नो गुगल म्याप खोल्नुहोस् हैन, गुगल म्यापमा तपाईले आफ्नो लाइभ लोकेसन देखाउनुहोस्, त्यसपछि त्यसको स्क्रिनसट हानेर त्यो स्क्रिनसटलाई पनि अपलोड गर्न सक्नुहुन्छ है। यो कुरा चाहिन्छ जसले आफ्नो डिम्याट अकाउन्ट क्रिएट गर्न चाहन्छ उसलाई है। अब साथीहरू तपाईले यदि कसैलाई नोमिनी बनाउन चाहनुहुन्छ हैन, तपाईलाई बाइचान्स केही भयो, तपाई केही दुर्घटनामा पर्नुभयो, अब तपाईले चाहनुहुन्छ कि मेरो सेयर अरूको नाममा ट्रान्सफर होस्, उहाँको पनि तपाईलाई केही डकुमेन्टहरू चाहिन्छ है। जस्तै कि तपाईले आफ्नो श्रीमतीलाई बनाउन चाहनुहुन्छ भने श्रीमतीको फोटो हैन, त्यसपछि श्रीमतीको हस्ताक्षर, त्यसपछि श्रीमतीको थम प्रिन्ट है, थम प्रिन्ट चाहिन्छ दायाँ बायाँ, यो कुराहरू चाहिन्छ। मम्मीको नाममा गर्न चाहनुहुन्छ भने ट्रान्सफर, तपाईले मम्मीको पनि यही कुराहरू हाल्न सक्नुहुन्छ। र आउनुहोस् यहाँनिर म तपाईलाई यो सबै कुरा आफ्नो ल्यापटपमा लगेर एकदमै विस्तारमा बुझाउँछु, कृपया अन्तिमसम्म ध्यान दिएर भिडियोलाई हेर्नुहोला। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यसलाई तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कुनै किसिमको प्रब्लम हुँदैन, मजाले गर्न सक्नुहुन्छ। जस्ट तपाईहरु मलाई फलो गर्नुहोला है। अब मोबाइलबाट हुनुहुन्छ भने मोबाइलको ब्राउजर खोल्नुहोस्, आफ्नो फेभरेट ब्राउजर, जस्तै कि म ल्यापटपमा छु। अब ल्यापटपमा यहाँनिर मैले गुगल खोलेर राखेको छु। अब गुगलमा साथीहरू यहाँनिर तपाईहरु सर्च गर्नुहोस् है, तपाईको जुन ब्याङ्क छ त्यो ब्याङ्कको नाम लेख्नुहोस्, त्यसपछि डिम्याट अकाउन्ट लेखेर सर्च गरिदिनुहोस्। जस्तै कि म तपाईलाई नेबिल ब्याङ्कमा डिम्याट अकाउन्ट कसरी खोल्ने यो कुरा सिकाइरहेको छु। सो मैले यहाँनिर सर्च गरेँ नेबिल ब्याङ्क डिम्याट अकाउन्ट है। अब फर्स्टमै तपाईलाई एउटा वेबसाइट देखाउँछ है, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अनलाइन डिम्याट नेबिल इन्भेस्टमेन्ट भन्ने, जस्ट यो अप्सनमा टच गरिदिनुहोस् है। त्यसपछि यहाँनिर तपाईहरु नेबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको वेबसाइटमा आइहाल्नुहुन्छ है। त्यसपछि यहाँनिर एउटा अप्सन पाउनुहुन्छ अनलाइन डिम्याट भन्ने, यो अप्सनमा टच गर्नु। त्यसपछि यहाँनिर न्यू एकाउन्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईहरुको अगाडि डिम्याट फर्म भर्ने जुन वेबसाइट हुन्छ, जुन फर्म हुन्छ यहाँनिर खोलिहाल्छ। अब यो सबै कुरा हामीलाई ध्यान दिएर भर्नुपर्छ है। अब साथीहरू तपाईको अरू कुनै ब्याङ्कमा एकाउन्ट छ भने जुन तरिका मैले भने गुगलमा सर्च गर्न सक्नुहुन्छ। यदि भेट्याउनु भएन भने तपाईहरु मेरो वेबसाइटमा जानुहोस् है, technokd.com, technokd.com, यो वेबसाइटमा जानुहोस्। त्यसपछि यहाँनिर सर्च गर्नुहोस् डिम्याट एकाउन्ट लेखेर। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि डिम्याट ओपन गर्ने एउटा आर्टिकल खुल्छ, यसलाई मजाले पढ्नुहोस्। यसमा मैले सबै कुरा डिटेलमा भनेको छु। र यसको एउटा के फाइदा हुन्छ भने साथीहरू, यसमा तपाईले सबै ब्याङ्कको लिङ्क पाउनुहुन्छ है, डिम्याट अकाउन्ट खोल्ने लिङ्क। जस्तै कि तपाईले यहाँनिर तल गर्नुभयो भने यहाँनिर देखाउँछ है डिम्याट अकाउन्ट रेजिस्ट्रेसन फर्म है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण ब्याङ्कहरूको मैले लिङ्क नै राखिदिएको छु। अब यसमा तपाईहरु के गर्न सक्नुहुन्छ भने जस्तै कि मेरो नेबिल ब्याङ्क हो, मैले यहाँनिर नेबिल ब्याङ्क छ, यहाँनिर हेर्न सक्नुहुन्छ क्लिक here छ, म यसमा क्लिक गरेँ भने डाइरेक्ट मेरो नेबिल ब्याङ्कको फर्म खोलिहाल्छ। सो तपाईले यदि गुगलमा भेटाउनु भएन भने यो आर्टिकल आउनुहोस्, पढ्नुहोस् हैन, मेरो वेबसाइटमा आएर यहाँबाट तपाईले आफ्नो ब्याङ्कको नाम चुज गर्नु, त्यसपछि क्लिक हेयरमा क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईहरुको अगाडि त्यो ब्याङ्कको डिम्याट अकाउन्ट क्रिएट गर्ने फर्म खुलिहाल्छ, त्यसलाई मजाले अब भर्न सक्नुहुन्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ हामी नेबिल ब्याङ्कको भर्न गइरहेको छौँ। यसमा रहेको छ इन्डिभिजुअल डिम्याट रेजिस्ट्रेसन है।
त्यसपछि यहाँनिर एउटा अप्सन रहेको छ एकाउन्ट टाइप। एकाउन्ट टाइप के हो, इन्डिभिजुअल हो कि नन रेसिडेन्ट। अब यहाँनिर हामी इन्डिभिजुअल हौँ, नेपाली हौँ, सो हामीले इन्डिभिजुअल क्लिक गरेँ। त्यसपछि साथीहरू यहाँनिर रहेको छ माइनर। अब तपाईँहरू बच्चाको लागि भर्न चाहनुहुन्छ भने यस गर्नुहोस्, यदि बच्चा होइन तपाईँ आफ्नै लागि भर्न चाहनुहुन्छ भने यहाँनिर नो गर्नुहोस् है। मैले यहाँनिर नो गरेँ। त्यसपछि यहाँनिर सोधिएको छ एप्लिकेन्ट फोटो, यो चुजको अप्सनमा क्लिक गरेर तपाईँ आफ्नो फोटो अपलोड गरिदिनुहोस् है, जसको नाममा डिमेट क्रिएट गर्न चाहनुहुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ फोटो आइसकेको छ। अब यहाँनिर तपाईँलाई नाम भनेको छ, अब यसमा नाम दिनुहोस् है। अब सिम्पली यहाँनिर म आफ्नो नाम पनि दिइहाल्छु जसको म यो भरिरहेको छु। फर्स्ट नेम मैले दिएँ, त्यसपछि मिडल नेम भनेको छ, त्यसपछि लास्ट नेम भनेको छ। यहाँनिर साथीहरू तपाईँले आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम दिनुहोला। त्यसपछि यहाँनिर डेट अफ बर्थ हाल्न भनेको छ होइन। अब सिम्पली यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुहोस्। यहाँनिर हेर्न सक्नुहुन्छ एडीमा भनेको छ है, यो एडीमा भनेको छ, यहाँनिर विक्रम सम्वतमा भनेको छ। अब एउटा कुरा साथीहरू यहाँनिर तपाईँलाई के ध्यान दिनुपर्छ, जुन जुनमा यो जुन डट हेर्न सक्नुहुन्छ कालो कलरको यो डट दिइरहेछ त्यो तपाईँलाई अनिवार्य रूपमा भर्नुपर्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ एडी बन्यो, इङ्ग्लिसमा पनि डेट अफ बर्थ मागेको छ र नेपालीमा पनि मागेको छ। सर्वप्रथम त म इङ्ग्लिसलाई नेपालीमा सरी इङ्ग्लिसमा कन्भर्ट गर्छु है। यहाँ कन्भर्ट गर्नको लागि कुनामा एउटा डेट कन्भर्टर पाउनुहुन्छ, यसमा टच गर्नुहोस् होइन। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरू आफ्नो डेट चुज गर्नुहोस् है, तपाईँ आफ्नो जन्ममिति, जस्तै कि जसको म भरिरहेको छु उहाँको डेट अफ बर्थ हो 2040। त्यसपछि यहाँनिर डेमा मैले यहाँनिर 10 लेखिदिएँ। त्यसपछि यहाँनिर म कन्भर्टमा क्लिक गर्छु है। कन्भर्टमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई यसलाई डेटलाई कन्भर्ट गरिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एडीमा कन्भर्ट गरिदियो 1983, अनि डिसेम्बर के थियो, डिसेम्बर कति, डिसेम्बर 25 है। मैले यहाँनिर 25 लेखिदिएँ। अब यहाँनिर विक्रम सम्वतमा भनेको छ 2040 9को महिना 10 गते, मैले यहाँनिर यो लेखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँलाई डेट अफ बर्थ लेखिसकेपछि यहाँनिर तपाईँलाई जेन्डर चुज गर्न भन्छ, मेल हो कि फिमेल तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। मैले मेल चुज गरेँ। नेसनालिटी नेपालीमै छोडिदिनु होला, हामी नेपाली छौँ, सो नेपालीमै हुन्छ। त्यसपछि यहाँनिर सिटिजनसिप नम्बर हाल्न भनेको छ। अब सिटिजनसिप नम्बर तपाईँको नागरिकतामा हुन्छ, नागरिकता नम्बर राख्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई सोधेको छ इस्यु डिस्ट्रिक्ट, यो नागरिकता कहाँबाट इस्यु भएको थियो। यहाँनिर मोरङ छ, मैले मोरङ लेख्छु है, मैले मोरङ चुज गरेँ। अब इस्यु डेट भनेको छ है, कुन डेटमा इस्यु भएको छ त्यो डेट यहाँनिर भनेको छ होइन, एडीमा लेख्नलाई, इङ्ग्लिसमा पनि। अब यो यसलाई पनि कन्भर्ट गर्नुपर्छ। म फेरि डेट कन्भर्टरमा ब्याक गरेर यहाँनिर म कन्भर्ट गर्छु है, जस्तै कि 2060। त्यसपछि यहाँनिर तपाईँहरू यो कन्भर्टमा क्लिक गरिदिनु भयो भने यसले कन्भर्ट गरिदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ 2004 5 फेब्रुअरी है, 2004 मन्थ कति थियो, फेब्रुअरी 5, मैले यहाँनिर लेखिदिएँ फेब्रुअरी 5। त्यसपछि यहाँनिर इङ्ग्लिसमा भनेको छ, इङ्ग्लिसमा कति थियो 2060 10को महिना 22 गते। ओके, मैले यहाँनिर विक्रम सम्वतमा पनि लेखिदिएँ र इस्वी सम्वतमा पनि लेखिदिएँ है मैले डेट अफ बर्थ। अब साथीहरू तपाईँहरू यहाँनिर तल गर्नु होला है। तल गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई टेम्पोररी एड्रेस हाल्न भन्छ है, तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ। अब यहाँनिर सिम्पली म लेख्छु होइन, विराटनगर, कन्ट्रीमा नेपाल हुन्छ, जोनमा हुन्छ कोशी, अनि डिस्ट्रिक्टमा हुन्छ मोरङ, यसमा हुन्छ है म्युनिसिपालिटी हुन्छ है। म्युनिसिपालिटीलाई नै कपी गरेर पेस्ट गरिदिन्छ है। टोल लेख्न भनेको छ, टोलको नाम के हो, मैले टोल पनि लेखिदिएँ। वार्ड नम्बर भनेको छ, मैले वार्ड नम्बर लेखिदिएँ। त्यसपछि यहाँनिर मोबाइल नम्बर भनेको छ है। अब मोबाइल नम्बर पनि साथीहरू तपाईँहरू दिनु होला, किनभने त्यही मोबाइल नम्बरमा हामीलाई डिफ्रेन्ट टाइपको कोडहरू आउँछ है। सो त्यो कोड मोबाइल नम्बर दिनु होला। सिम्पली यहाँनिर म मोबाइल नम्बर लेख्छु होइन। ओके, मैले मोबाइल नम्बर लेखिदिएँ। यहाँनिर इमेल आइडी पनि मागेको छ है। इमेल आइडी पनि साथीहरू तपाईँले ध्यान दिएर दिनु होला है, यो सबै एकदमै मजाले चेक गर्नु होला है। मैले यहाँनिर इमेल आइडी दिन्छु, मैले यहाँनिर इमेल आइडी पनि दिएँ। इमेल आइडी र मोबाइल नम्बर साथीहरू ध्यान दिएर दिनु होला है, किनभने त्यसमै हामीलाई सम्पूर्ण कोडहरू आउने हो। त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस भनेको छ है। अब तपाईँको टेम्पोररी एड्रेस र पर्मानेन्ट एड्रेस सेम हो भने सेम एजमा क्लिक गरिदिनुहोस्। यदि तपाईँको टेम्पोररी एड्रेस अर्कै हो, पर्मानेन्ट अर्कै हो भने यसमा लेख्न पनि सक्नुहुन्छ। जस्तै कि टेम्पोररी एड्रेस भनेको अहिले तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोस्, र पर्मानेन्ट एड्रेस भनेको तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ, तपाईँको नागरिकतामा के छ त्यो लेख्नुपर्छ। र उहाँको केसमा यो दुवै कुरा सेम हो, मैले यहाँनिर सेम एजमा क्लिक गरिदिएँ भने यो तलको जति कुरा हुन्छ त्यो सबै यहाँनिर तल आइहाल्छ है। सो उहाँको सेम हो, सो मैले यो गरिदिएँ। अब साथीहरू तपाईँहरू यहाँनिर तल गर्नु होला है। तल गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँलाई फ्यामिली डिटेल हाल्न भनेको छ है। फ्यामिली डिटेल म्यारिड हो कि अनम्यारिड हो, उहाँ म्यारिड हो, मैले उहाँको म्यारिड लेखिदिएँ। त्यसपछि यहाँनिर उहाँको ग्रान्ड फादर नेम भनेको छ, हजुरबुवाको नाम, म उहाँको हजुरबुवाको नाम लेखिदिन्छु। मैले उहाँको हजुरबुवाको नाम लेखिदिएँ। त्यसपछि फादर नेम भनेको छ, बुवाको नाम लेख्नुहोस्, मैले उहाँको हजुरबुवाको पनि नाम लेखिदिएँ। त्यसपछि मदर नेम भनेको छ, आमाको नाम लेख्नुहोस्, मैले मदर नेम पनि लेखिदिएँ। त्यसपछि यहाँनिर स्पाउसेस नेम भनेको छ। यसको मतलब के हुन्छ भने साथीहरू स्पाउसेस नेममा साथीहरू यहाँनिर तपाईँले आफ्नो श्रीमतीको नाम लेख्नुहोस् है। यसको मतलब हुन्छ नेपालीमा यसलाई भनिन्छ जीवनसाथी नेम है। यसमा तपाईँले आफ्नो जीवन साथीको नाम लेख्नुहोस् हैन, के नाम हो, तपाईँ आफ्नो श्रीमतीको नाम लेखिदिनुहोस्। ओके, म यहाँनिर लेखिदिन्छु, मैले उहाँको श्रीमतीको नाम लेखिदिएँ। त्यसपछि सन छ भने, छोराछोरी छ भने उहाँको पनि नाम लेख्न सक्नुहुन्छ। उहाँको केसमा छ, म उहाँको पहिलो छोराको नाम लेखिदिन्छु हैन। त्यसपछि दोस्रो छोरा छ भने त्यो पनि लेख्नुहोस्, उहाँको दोस्रो छोरा पनि छ, उहाँको दोस्रो चिल्ड्रेन पनि छ, उहाँको पनि नाम लेखिदिन्छु। त्यसपछि डटर छ भने त्यो पनि लेख्न सक्नुहुन्छ हैन। यो कुराहरू दिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू तल गर्नु होला है। तल गर्नुभयो भने यहाँनिर तपाईँलाई अकुपेसन डिटेल माग्छ है, पेसाको विवरण। अब यहाँनिर हेर्न सक्नुहुन्छ पोलिटिकली एक्सपोज पर्सन, यसमा साथीहरू तपाईँहरू नो नै गर्नु होला है। त्यसपछि यहाँनिर अकुपेसन टाइप भनेको छ, तपाईँको प्राइभेट हो कि गभर्मेन्ट हो कि हो, यहाँबाट चुज गर्नु होला। जस्तै कि उहाँको प्राइभेट हो, मैले प्राइभेटमा क्लिक गरेँ। त्यसपछि यहाँनिर बिजनेस टाइप भनेको छ, कस्तो टाइपको बिजनेस हो, सर्भिस हो हैन, मैले सर्भिसमा क्लिक गरिदिएँ। त्यसपछि अर्गनाइजेसन नेम भनेको छ, कुन कम्पनीमा काम गर्छ, म कम्पनीको नाम लेखिदिन्छु हैन, मैले त्यो कम्पनीको नाम लेखिदिएँ। त्यसपछि एड्रेस के हो, एड्रेस म लेखिदिन्छु हैन, मैले एड्रेस पनि लेखिदिएँ। डेजिग्नेसन सोधेको छ हैन, पद के हो त्यो पनि लेखिदिन्छु हैन। मार्केटिङ मैले लेखिदिएँ। त्यसपछि साथीहरू यहाँनिर इयरली इन्कम सोधेको छ, 1 लाखदेखि 2 लाखको मैले यो राखिदिएँ हैन। त्यसपछि यहाँनिर एकाउन्ट स्टेटमेन्टमा मन्थली राखिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरू तल गर्नु होला है। तल गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई भन्छ ब्याङ्क एकाउन्ट डिटेल दिनको लागि है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको ब्याङ्क एकाउन्ट टाइप के हो, सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो। उहाँको सेभिङ एकाउन्ट हो, मैले सेभिङमा क्लिक गरिदिएँ। त्यसपछि यहाँनिर एकाउन्ट नम्बर हाल्न भनेको छ है। अब एकाउन्ट नम्बर पनि साथीहरू तपाईँले ध्यान दिएर दिनु होला, नभए मिस्टेक भयो भने तपाईँलाई गाह्रो हुन्छ। म उहाँको एकाउन्ट नम्बर राखिदिन्छु। ओके, मैले एकाउन्ट नम्बर राखिदिएँ। त्यसपछि ब्याङ्क सोधेको छ हैन, अवश्य पनि नेबिल ब्याङ्क हो, मैले नेबिल ब्याङ्क लेखिदिएँ। त्यसपछि ब्रान्च सोधेको छ, ब्रान्च कहाँको, विराटनगर हो, मैले विराटनगर सर्च गरेँ, आइसक्यो विराटनगर ब्रान्च। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई नोमिनी डिटेल हाल्न भनेको छ है। तपाईँलाई बाइचान्स केही भयो भने यो सेयर कसको नाममा ट्रान्सफर होस् त्यसको डिटेल हाल्न भनेको छ। यदि नोमिनी बनाउन चाहनुहुन्छ भने यस गर्नुहोस्, यदि चाहनुहुन्न भने नो गर्नुहोस्। उहाँको केसमा चाहनुहुन्छ उहाँ त्यसैले यहाँनिर म यस गर्छु है। त्यसपछि यहाँनिर नोमिनी नेम भनेको छ है, त्यसमा म लेखिदिन्छु होइन उहाँको वाइफको नाम। त्यसपछि रिलेसनसिप सोधेको छ होइन, वाइफ हो, मैले वाइफ लेखिदिएँ। त्यसपछि यहाँनिर आइडेन्टिटी ट्याब सोधेको छ होइन, आइडेन्टिटी ट्याबमा सिटिजनसिप राखिदिन्छु किनभने उहाँको सिटिजनसिपबाट भेरिफाई गर्छु होइन, सिटिजनसिपको इन्फर्मेसन हाल्छु, मैले सिटिजनसिप राखिदिएँ। त्यसपछि यहाँनिर सिटिजनसिप नम्बर हाल्न भनेको छ होइन, अब सिटिजनसिप नम्बर पनि राखिदिन्छु, आइडेन्टिटी नम्बर पनि राखिदिएँ, सिटिजनसिपको नागरिकता नम्बर। त्यसपछि यहाँनिर आइडेन्टिटी इस्यु प्लेस सोधेको छ होइन, विराटनगर मैले लेखिदिएँ। एज सोधेको छ, एज कति छ, एज पनि उहाँको म लेखिदिन्छु। त्यसपछि नेपाल कन्ट्री भयो होइन, त्यसपछि जोन भनेको छ, जोन भयो कोशी, मैले कोशी चुज गरेँ अनि डिस्ट्रिक्ट पनि चुज गरेँ। त्यसपछि म्युनिसिपालिटी हो, मैले यसलाई नै कपी गरेर राखिदिन्छु है, म्युनिसिपालिटी हो। त्यसपछि टोल भनेको छ, मैले टोल पनि राखिदिएँ। त्यसपछि वार्ड नम्बर भनेको छ होइन, वार्ड नम्बर पनि राखिदिएँ है। अब यसमा साथीहरू तपाईँले यो इन्फर्मेसनहरू दिनुहुन्छ भने एकदमै ध्यान दिएर दिनु होला है। तल दायाँ बायाँ भयो भने अलिकति होइन तपाईँले सबमिट गरिदिनु भयो, केही मिस्टेक भयो भने पछि ब्याङ्कमा गएर सच्याउनु पनि सक्नुहुन्छ, खासै त्यस्तो प्रब्लम हुँदैन, नआत्तिनु होला है। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ नोमिनीको थम हाल्न भनेको छ। थम भन्नाले त्यो हुन्छ नि ल्याप्चो, दायाँ बायाँ लेखेर एउटा बनाउनुहोस् होइन, त्यो अपलोड गर्न भनेको छ है। अब चुज फाइलमा क्लिक गरेर मैले उहाँको बनाएर राखेको छु होइन, यहाँनिर छ ल्याप्चो, मैले ल्याप्चोलाई दायाँ बायाँ गरेर राखेको छु, यो आइसक्यो। त्यसपछि नोमिनी फोटो भनेको छ है, अब यसमा क्लिक गरेर म उहाँको फोटो पनि अपलोड गरिदिन्छु होइन, फोटो आइसक्यो उहाँको। त्यसपछि यहाँनिर नोमिनी सिग्नेचर भनेको छ, उहाँको सिग्नेचर पनि मैले सेतो पेपरमा साइन गरेर राखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो पनि आइसक्यो। ओके, यहाँनिर म तल गर्छु है। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर सोधेको छ account holder map and signature. अब यसमा साथीहरू तपाईँलाई आफ्नो म्याप पनि बनाएर हाल्नुपर्छ है। तपाईँले सिम्पली आफ्नो कागजमा पनि बनाएर राख्न सक्नुहुन्छ, फेमस प्लेसको कहाँनिर छ होइन, तपाईँ ब्याङ्कबाट कहाँ कति टाढा छ होइन, नभए तपाईँको छेउमा कुनै फेमस प्लेस छ, मठ मन्दिर छ भने त्यो हिसाबले एउटा म्याप बनाउनुहोस्, कागजमा ड्र गरेर राखिदिनुहोस् है। नभए साथीहरू तपाईँले गुगल म्यापबाट पनि गर्न सक्नुहुन्छ। मैले उहाँको गुगल म्यापको राखिदिन्छु है। गुगल म्यापमा सजिलो छ होइन, गुगल म्याप खोल्नुहोस्, लोकेसन अन गर्नुहोस् र लोकेसन भन्ने साइनमा क्लिक गर्नुभयो भने तपाईँको एक्ज्याक्ट लोकेसन देखाइदिन्छ, त्यसलाई स्क्रिनसट गरेर यहाँनिर अपलोड गरिदिनुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एप्लिकेन्ट सिग्नेचर, जसको डिमेट एकाउन्ट हो त्यसको सिग्नेचर पनि मागेको छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। म चुज फाइलमा क्लिक गर्छु, त्यसपछि यहाँनिर म उहाँको सिग्नेचर पनि अपलोड गरिदिन्छु है। त्यसपछि जसको डिमेट एकाउन्ट हो त्यसको यहाँनिर थम पनि मागेको छ है, ल्याप्चो, म यसमा क्लिक गर्छु र उहाँको ल्याप्चो पनि म अपलोड गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो सब कुरा आइसकेको छ। अब साथीहरू यहाँनिर के मागिएको छ भने सिटिजनसिप फन्ड है, तपाईँको नागरिकताको अगाडिको भागको डकुमेन्ट चाहिन्छ, यो अनिवार्य छ। म यो चुज फाइलमा क्लिक गर्छु, उहाँको मैले राखेको छु, मैले यहाँनिर अपलोड गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ आइसक्यो सिटिजनसिप ब्याक, नागरिकताको पछाडिको भाग, यो अप्सनमा क्लिक गरेर म सिटिजनसिप ब्याक पनि राखिदिन्छु है। अब यहाँनिर हेर्न सक्नुहुन्छ गार्जियन सिटिजनसिप, प्यान नम्बर यो सब अनिवार्य छैन, किनभने यसमा कुनै किसिमको डट छैन है। डट भएको कुरा तपाईँलाई अनिवार्य रूपमा भर्नुपर्छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, हामीले सम्पूर्ण कुरा भरिसके। अब साथीहरू तपाईँले के गर्नुहोस् भने एकचोटि आएर मजाले चेक गर्नुहोस् है, फ्री भएर एकदमै माइन्ड फ्री राखेर मजाले एउटा एउटा कुरा चेक गर्नुहोस्, कुनै मिस्टेक त भएको छैन। यदि मिस्टेक भयो भने ब्याङ्कमा गएर सच्याउनु पर्छ, सो तपाईँलाई गाह्रो हुन्छ है। सो मजाले यहाँनिर आएर चेक गर्नुहोस् कुनै मिस्टेक भएको छ कि छैन। सबै कुरा ठिक छ भने तपाईँहरू यहाँनिर तल आउनुहोस् है। अब तल आउनुभयो भने साथीहरू यहाँनिर तपाईँलाई एउटा नोटिस दिएको हुन्छ है, मेरो share registration is compulsory, your Mero share account will be automatic created। जस्तै कि तपाईँले यो जुन फर्म भर्नुभयो भने यसमा तपाईँको मेरो सेयर एकाउन्ट पनि अटोमेटिक क्रिएट भइहाल्छ है। सो यो फर्म भर्दाखेरि तपाईँलाई एक्स्ट्रा मेरो सेयर एकाउन्ट खोल्नु पर्दैन, यो डिमेटसँगै तपाईँको मेरो सेयरको एकाउन्ट पनि खुल्ने हो। यो कुरा तपाईँहरू बुझिसक्नु भएको होला है। अब साथीहरू यो सबै कुरा गरिसकेपछि तपाईँहरू यहाँनिर यो सेभमा क्लिक गरिदिनुहोस्। अब सेभमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ यसमा केही मिस्टेक भएको छ है, यहाँनिर मोबाइल नम्बर छुटेको छ है। अब यहाँनिर म एउटा उहाँको मोबाइल नम्बर पनि लेखिदिन्छु है। नोमिनीको मोबाइल नम्बर मैले लेख्न छुट्याएको थिएँ, यो त्यही भएर भन्छु गाइस, मजाले ध्यान दिएर हेर्नु होला है, सबै कुरा दिनु होला। ओके, मैले मोबाइल नम्बर दिइसकेँ। अब सिम्पली तपाईँहरू तल आउनु होला, फेरि पनि यहाँनिर तपाईँहरू सेभमा क्लिक गर्नु। अब यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले सेभमा क्लिक गरिदिएँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ है। अब यसलाई साथीहरू तपाईँहरू के गर्न सक्नुहुन्छ भने मोबाइलबाट फोटो खिचेर राख्नुहोस् है। यसमा यहाँनिर हेर्न सक्नुहुन्छ रिफरेन्स नम्बर दिएको छ, तपाईँको नाम दिएको हुन्छ होइन, तपाईँको एप्लिकेन्ट डेट दिएको हुन्छ होइन, त्यसपछि मेरो सेयर पनि यहाँनिर हेर्न सक्नुहुन्छ यस भइसकेको छ। अब यसको एउटा स्क्रिनसट लिनुहोस् है, म यहाँनिर ल्यापटपबाट स्क्रिनसट लिइहाल्छु है। मैले स्क्रिनसट लिएँ र यसलाई साथीहरू तपाईँले आफ्नो मोबाइल फोनको क्यामेराबाट फोटो पनि खिचिहाल्नुहोस् होइन, नभए तपाईँले यो जुन लेखेको कुरा छ होइन रिफरेन्स नम्बरहरू, यसलाई साथीहरू तपाईँले डट पेनले सार्न पनि सक्नुहुन्छ है। म यहाँनिर एउटा फोटो पनि क्लिक गरिहाल्छु। अब साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा नोटिफिकेसन दिएको छ, please visit Nabil Bank within 30 days। तपाईँलाई 30 दिनभित्र नेबिल ब्याङ्क गएर भिजिट गर्नुपर्छ है। त्यहाँनिर तपाईँलाई एउटा सी आसबा भन्ने फर्म दिन्छ, त्यो फर्म भर्नुपर्छ। त्यसपछि त्यहाँनिर तपाईँले सिआरएन नम्बरहरू पाउनुहुन्छ। यसले नेबिल ब्याङ्कको डिमेट एकाउन्टको फर्म अनलाइनबाट भर्न सक्नुहुन्छ होइन। अब यसलाई भेरिफाई गर्नको लागि, सिआरएन नम्बर लिनको लागि, मेरो सेयरको युजर नेम र पासवर्ड लिनको लागि तपाईँलाई ब्याङ्क भिजिट गर्नुपर्छ। ब्याङ्क गएर तपाईँलाई अर्को पनि एउटा सानो फर्म दिन्छ होइन, त्यो फर्म भरिदिनु भयो भने तपाईँको सबै काम भइहाल्ला। र यही थियो आजको यस भिडियोमा। भिडियो अवश्य पनि तपाईँलाई मन परेको होला। भिडियो बनाउनमा धेरै मेहनत लागेको छ, सो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला र एउटा लाइक पनि गर्नुहोला। र साइडमा मैले दुईटा काम लाग्ने सेयर सम्बन्धी भिडियोहरूको लिङ्क दिएको छु, यदि हेर्नुभएको छैन भने यी दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।